तपाईको गफले जुम्लामा गाडी गुड्छ, तपाईको गफले गर्दाखेरि जाजरकोटमा सिटामल पुग्छ, तपाईको गफले जनतालाई भोकमरीबाट जगाउन सक्छ। एउटा साधारण सरकारी पिउनले लगाउने पोसाकदेखि लिएर राष्ट्रपतिले लगाउने साडीसम्म हाम्रै करको पैसाले किनिन्छ के। हामीलाई राजा चाहिएको छैन कि, जसले देश बनाउँछ नि, जसले देशलाई प्रगतिको बाटोमा हिँडाउँछ नि, त्यही नै हामी जनताको राजा हो के। जुन विकासको नाममा चाहिँ तपाईँहरू डोजर लिएर पूर्व पश्चिम राजमार्गमा हिँड्नुहुन्छ नि, त्यो राजमार्ग छ नि राजा महेन्द्रले बनाएका थिए के। त्यो कुर्चीमा बसेर केही पनि देखिँदैन। जब जनताको भ्यूले हेर्नुहुन्छ नि तब समस्या देख्नुहुन्छ के। एउटा व्यवस्था गरेर ल्याउनु पर्यो नि, व्यवस्था गर्न सकिँदैन भने हामी सक्दैनौँ भनेर हात उठाउनु, बरु हामी नागरिकको तहबाट के गर्न सकिन्छ त्यो गर्छौँ। राष्ट्रभक्ति मन चाहिन्छ। हामीलाई थाहा छ ओलीज्यू तपाईँको मन कहाँ छ भन्ने कुरा। नमस्कार साथीहरू, सरकारले अति गरे जस्तो लाग्दैन, साह्रै हेपे जस्तो लाग्छ कि लाग्दैन सरकारले जनतालाई के? भोट हालेर पठायो, चुनावमा जिताएर पठायो, उल्टै चाहिँ हेपाइ खानलाई पठायो जस्तो के। एकचोटि एउटा थियो कि सत्तरी प्रसाद बास्कोटा भन्ने है, उसले चाहिँ के भन्थ्यो भन्दाखेरि सरकारलाई हेप्ने भन्थ्यो कि। तर अहिले छ नि सरकारले जनतालाई हेपिरहेछ के। जनता चाहिँ गरिब भयो, मौन बस्यो भनेर चाहिँ जे पनि बोलिदिरहेछन् के, सांसदमा गएर मन लाग्दो बोलिदिरहेछन् के। जनताको चाहिँ औकात छैन, चाहिँ आवाज उठाउन चाहिँ औकात छैन भनेर चाहिँ जे नि बोल्न पाइन्छ भने औकातको कुरा गर्ने हो। औकातको कुरा गर्ने हो भने एउटा साधारण सरकारी पिउनले लगाउने पोसाकदेखि लिएर राष्ट्रपतिले लगाउने साडीसम्म हाम्रै करको पैसाले किनिन्छ के। अझ प्रधानमन्त्रीज्यू तपाईँले खाने खानपिन छ नि, त्यो पनि जनताकै पैसा हो। औकातको कुरा नगर्नुहोस्। देशको अर्थतन्त्र कसले धानेको छ थाहा छ? सबै नागरिकको करले नै धानिरहेको छ अहिलेसम्म। नेपाली जनता छ नि गरिब भएको भए देशको अर्थतन्त्र धान्थेन होला के। अझ नागरिकलाई हेप्ने, जुन नागरिकले उठाएको पैसाले चाहिँ पोसाक लगाउँछन्, जुन नागरिकको पैसाले बिहान बेलुका घि, बिहान बेलुका भात खान्छन्, त्यही नागरिकलाई हेप्ने, त्यही नागरिकलाई दुःख दिने। तपाईँ जस्ता प्रधानमन्त्री लगायत सबै सांसदलाई चाहिँ हामी जनताले धानिरहेका छौँ कि। गरिब भन्नुहुन्छ हामीलाई, हेप्ने हामीलाई। तपाईँहरूलाई छ नि हामीले भोट दिएर चाहिँ तपाईँहरूको यो गफ सुन्न पठाएको होइन के, केही गर्नुहुन्छ भन्ने जुन आशाको साथ पठाएको छौँ कि, भरोसा छ कि तपाईँहरूले गर्नुहुन्छ भन्ने, त्यही भएर पठाएको हो। चुनाव भएर चाहिँ तपाईँहरूको दुई तिहाईको सरकार आएको 2 वर्ष भयो भन्दा बढी भइसक्यो, अझै पनि दिल खोलेर सरकारको प्रोत्साहन गर्ने खालको कार्य केही भएको छैन कि देशमा। दुई तिहाईको सरकारले पनि काम गर्न सकेको छैन कि देशमा छ नि विकास भयो भन्ने खालको केही पनि एउटा प्रोजेक्ट छैन कि त्यस्तो ओहो यहाँ यस्तो विकास भएछ भन्ने खालको। कहिले नाकाबन्दीलाई दोष, कहिले बर्खालाई दोष, कहिले जनताले गर्न दिएनन्, कहिले विपक्षीले गर्न दिएनन्, दोष दिएर हुन्छ। खाने मुखलाई जुङ्गाले छेक्दैन के। देश विकास गर्नलाई मन चाहिन्छ के, राष्ट्रभक्ति मन चाहिन्छ। हामीलाई थाहा छ ओलीज्यू तपाईँको मन कहाँ छ भन्ने कुरा। जनताहरूलाई रोग लागेर मर्दाखेरि अलिकति भयो भने चोट लाग्दैन मुटुमा, तपाईँ भोक भोकै मरिरहन् जनताहरू गरिबीका कारण। मान्छेहरू हुम्ला जुम्ला जाजरकोट बझाङ बाजुरामा जब एउटा सिटामोल नपाएर चाहिँ मरिरहेका छन्, त्यस्तो अवस्था देख्दा पनि अलिकति मनमा चाहिँ चस्स चिसो पस्दैन। तपाईँको मन मुटु त छ नि, सधैँ गफले मात्र खाना दिँदैन, सधैँ गफले मात्र देश चल्छ। तपाईँको गफले जुम्लामा गाडी गुड्छ, तपाईँको गफले गर्दाखेरि जाजरकोटमा सिटामल पुग्छ, तपाईँको गफले जनतालाई भोकमरीबाट जगाउन सक्छ। यदि गफले सबै काम हुने भयो नि हामी जनताहरू दिनरात मेहनत गर्थेनौँ कि, हामी आफ्नै गफ सुनेर देश बनाउँथ्यौँ नि, गफले देश बन्ने भए। तपाईँहरूको नाना थरी गफ किन सुन्न पर्यो हामीलाई? गफले मात्र देश चल्दैन यहाँ, बुझ्नुभयो नि। जनताले पहिला धेरै गफ सुनिसक्यो, अब गफ सुन्नेवाला छैनन् जनताहरू। चुनाव ताक तपाईँको गफ सुन्न खुब मजा आउँथ्यो कि, चर्को घाममा बसेर भयो नि त तपाईँको त्यो सभामा तपाईँको गफ सुन्न खुब मजा आउँथ्यो कि। तर आजकल त्यो गफ त्यो मजा आउन छोडिसक्यो कि, किनभने लिमिट हुन्छ गफ हान्ने नि यार, जतिखेर नि गफ हान्न पाइन्छ। जनता मरिरहेको बेला गफ हान्ने नि, गफ हान्न छोड्नुहोस्, अब गफ हान्न छोड्नुहोस्। अब गफलाई गफ हानेर जनताले ताली होइन तपाईँलाई गाली दिन थाल्छन्। अब गफ हान्न छोडिदिनुहोस् प्रधानमन्त्रीज्यू। एउटा कुरा है, केपी शर्मा ओली त प्रधानमन्त्री हुन् नि देशको है, तर किन चाहिँ चौतारीमा बसेर चाहिँ गफ हान्ने जस्तो व्यवहार छ त नि? गफ पनि त्यस्तै खालको के, बिना फ्याक्टको, बिना रिसर्च, बिना डाटा, बिना बोलिदिने के, जे मन लाग्यो त्यही बोलिदिने के। सांसद जस्तै त्यस्तो गरिमामय सदनमा गएर मन परी गफ हानिदिने के, बेसार पानी खानु रे, लसुन अदुवा खानु रे, जिरा धनियाँ खाने गर्नु रे। के ग्यास्ट्रिक हो र लसुन खाएर सन्चो हुन ल? कोभिड-19 ग्यास्ट्रिक हो र लसुन खाएर सन्चो हुनलाई? कोभिड-19ले विश्वभर 5 लाख मान्छे मर्न लागिसक्यो कि। यस्तै गफ हान्दा हान्दा नेपालमा पनि 11,000 नागिसक्यो कि। तपाईँले बेसार पानी खानु खानु भन्दा भन्दा 11,000 नागिसक्यो।
तैपनि अझै सिरियसनेस छैन। कोभिड-19 चाहिँ रुगाखोकी, सामान्य रुगाखोकी हो र तातो पानी खाएर बाफ लिएर सन्चो हुँदा होला। ल ठिक छ, एउटा बाफ लिएर तातो पानी खाएर चाहिँ एउटा जस प्रिभेन्सन हुनसक्छ, चिसोबाट जोगिन सक्छ, त्यो राम्रो कुरा हो। तर कोरोनाको औषधि जस्तै तपाईँले सांसदबाट प्रचार गर्नुभएको छ यार, हुन्छ नि लिमिट यार। चाहिँ मास्क लगाउनु अरे, मास्क भएन भने चस्मा लगाउनु अरे। हो, मलाई थाहा थिएन प्रधानमन्त्रीज्यू मास्क लाउन पर्छ भन्ने, धन्यवाद तपाईँले भनिदिनु भयो, धेरै धेरै धन्यवाद। कोरोना के कोभिड-19 केही होइन अरे, हाँचुँ गरेर भगाउनु पर्छ अरे। कि नाकमा अड्केको झिँगा हो र हाँचुँ गरेर भाग्नलाई? बेलुका गएर यसो नेटमा बसेर चाहिँ इटालीमा भएको, जर्मनीमा अनि बेलायतमा भएको जुन इन्सिडेन्टहरू छ नि, के के कारणले चाहिँ त्यहाँ त्यस्तो मृत्यु सङ्ख्या धेरै भयो भनेर यसो हेर्नु त, अनि अलिक चेताउँछ कि के रहेछ कोरोना भन्ने अलिक बुझ्नुहुन्छ कि। बेसार खानुपर्छ अरे। यदि बेसारले सन्चो हुने भए म भर्खरै गएर चाहिँ 1 बिघा जग्गामा बेसार उत्पादन गर्न थाल्थेँ कि, के थाहा पछि औषधि भनेर माग बढ्छ कि होइन, ब्ल्याकमा पनि बेच्न पाइन्छ। अब नेपालमा त चल्छ ब्ल्याक, अब चलाउनु भएछ तपाईँहरूले नै। तपाईँको यही हावा कुरा सुन्नलाई चाहिँ तपाईँलाई प्रधानमन्त्री बनाएको हो, त्यसैको कारणले तपाईँलाई भोट दिएर चाहिँ जिताएको हो भने यो गफ सुन्नलाई जिताएको हो तपाईँलाई? देशमा केही परिवर्तन आउला भनेर पो तपाईँलाई प्रधानमन्त्री बनाएको हो त। परिवर्तन त केही आएन कि, बरु तपाईँको जोक्सको कन्टेन्टमा अलिअलि परिवर्तन देखिएछ। पहिला चाहिँ यताउताको कुरा गर्नुहुन्छ, अहिले चाहिँ कन्टेन्ट चेन्ज भएर कोभिड-19तिर सरिरहेको छ कि, बरु त्यसमा चाहिँ परिवर्तन आएछ, केही राम्रो भएछ त्यसमा। प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेर त्यस्तो हावादारी कुरा गर्न त अलिकति आफूलाई पनि सरम हुनुपर्छ नि यार। बेलुका गएर घरमा गएर टिभी हेर्ने गर्नु के, प्रधानमन्त्री हुनुभयो अब टिभी नि महँगै राख्नुपर्छ, नत्र प्रधानमन्त्री भएको कामै लागेन। यसो टिभीमा बसेर हेर्ने गर्नु न, हाँस्नुहुन्छ होला क्या, आफ्नो कुरा सुनेर तपाईँ आफै हाँस्नुहुन्छ होला क्या। त्यस्तो कुरा भन्नुभएको छ सांसदबाट। हुन त अब त्यो राम्रै कुरा होला, जनता अब कोरोनाले गर्दा त्रासित होला नि, यसो केही दुई चारवटा जोक्स हानेर हँसाइदिउँ भन्नलाई खोज्नुभयो होला, तर हामी हाँसेनौँ के, हामी हाँसे छैनौँ ओलीज्यू, हामी आक्रोशित छौँ, एकदम आक्रोशित छौँ। नेपाली जनता अहिले यो समयमा एकदम आक्रोशित छ। जुन कदमहरू सरकारले चाल्नुपर्ने छ नि, त्यो सरकारले चालिरहेको छैन के। जुन आशा गरिएको थियो नि सरकारले यस्तो गर्ला, यस्तो प्रगति गर्ला, लकडाउन यत्रो अवधि भयो, केही न केही परिवर्तन त ल्याउला, कोरोनाको विरुद्ध लड्ने केही उपायहरू ल्याउला, देशमा जनतालाई केही गर्ला भन्ने आशा, धेरै आशा थियो कि, खै केही भएन के। हिस्सा जनता खिस्सा बनाइदिनु भयो कि तपाईँले। 3 महिना लकडाउन भयो, लकडाउनमा के उपलब्धि भयो त नि? झन् 10 अर्ब सकियो, फोकट्टेमा 10 अर्ब सकियो के। जुन बेला चाहिँ जनतालाई ल्याउनु पर्ने थियो नि विदेशबाट, त्यो बेला ल्याइएन के। र ठिकै छ, देशको जनता हुन्, लापरवाही गर्नु हुँदैन, सबैलाई चाहिँ सम्मान गर्नुपर्छ, देशमा ल्याउनुपर्छ, त्यो राम्रो कुरा हो। तर ल्यायो भन्दैमा कसम खुवाएर त पठाउन भएन नि यार, एउटा व्यवस्था गरेर ल्याउनु पर्यो नि। व्यवस्था गर्न सकिँदैन भने हामी सक्दैनौँ भनेर हात उठाउनु, बरु हामी नागरिकको तहबाट के गर्न सकिन्छ त्यो गर्छौँ। धेरै राम्रो काम गरिरहेका छन् त यसभन्दा अघि पनि नागरिकले। सक्नुहुन्न भने हात उठाउनुहोस्, हामी तयार छौँ गर्नलाई। क्वारेन्टाइनमा चाहिँ त्यस्तो चाहिँ लापरवाही गर्न पाइन्छ? नलाएको मान्छेलाई पनि क्वारेन्टाइनमा गएपछि लाग्छ कि त्यहाँ, त्यो ग्यारेन्टी हो के। त्यस्तो छ। बिचरा एउटा महिला चाहिँ क्वारेन्टाइनमा चाहिँ कोरोनाको त्रासले बसिरहेकी छिन्, अब सामूहिक बलात्कार हुन्छ कि क्वारेन्टाइनमा पनि त्यस्तो घटना हुन्छ कि। अब क्वारेन्टाइनमा के त्यस्तो असुरक्षित क्वारेन्टाइनमा जान मन लाग्छ? अलिकति सोच्नु पऱ्यो कि त्यस क्षेत्रमा नि। जनताको ठाउँमा आएर हेर्नुहोस् कि त्यो कुर्चीमा बसेर केही पनि देखिँदैन। जब जनताको भ्यूले हेर्नुहुन्छ नि तब समस्या देख्नुहुन्छ कि। अब कुर्चीमा बसेपछि त देख्नु होला नि, अब नयाँ नक्सा पारित गर्नुभयो, धेरै धेरै धन्यवाद, यसमा राम्रो काम गर्नुभयो, त्यति मात्र देख्नुहुन्छ कुर्चीमा बसेर। तर त्यसपछिका चाहिँ विभिन्न ठाउँमा भएका घटना, जनताका समस्याहरू छ नि, त्यो देख्नु हुँदैन के। प्रधानमन्त्री हुन त्यसै सजिलो छैन कि, जनताले सोधेको हरेक प्रश्नको उत्तर दिनु जरुरी छ कि। लिडरसिप भनेको के हो त नि? लिडरसिप भनेको फलोवर्सलाई चाहिँ आफू जस्तै सक्षम बनाउनेलाई पो लिडरसिप भन्छ त। आफू मात्रै लिडर भएर के काम लाग्छ? सजिलो छैन यो काम। 10 अर्ब खोइ सरकार भनेर सोद्धाखेरि उत्तर दिन सक्नुहोस् न। अब विभिन्न ठाउँमा हिसाब, विभिन्न ठाउँमा खर्च भयो, त्यो खर्च हरेक उठाउन सकिन्छ र भने त्यस्तो नि जवाफ हो। प्रधानमन्त्री जस्तो जिम्मेवार मान्छेले चाहिँ त्यस्तो जवाफ दिने हो जनतालाई, त्यस्तो भन्न पाइन्छ? नेपालीहरूको इम्युनिटी सिस्टम स्ट्रङ्गर कसले भन्यो भन्दाखेरि मैले भनेको सुन्नु भएन, मैले भनेको अरे, त्यस्तो नि जवाफ हो।
हुन्छ नि, एउटा तरिका हुन्छ कि जवाफ दिने पनि एउटा तरिका हुन्छ कि। अनि 10 अर्बको खर्च खै सरकार भनेर जनताले सोद्धाखेरि त्यसको बारे खर्चबारे विवरणहरू तयारी हुँदैछ, सम्बन्धित निकायले चाहिँ खर्च विवरण निकाल्दैछन्, अलि दिन पर्खनुहोस्, विवरण निकालिदिन्छौँ हामी, प्रत्यक्ष निकालिदिन्छौँ भनेर भन्न सक्नुपर्छ क्या। इम्युनिटी सिस्टम स्ट्रङ्गर छ नेपालीहरूको, अब यस्तो यस्तो फ्याक्ट छ, यस्तो रिसर्चले यस्तो भनेछ, डाटा अनुसार यस्तो छ भनेर भन्न सक्नुपर्छ के। त्यस्तो तपाईँको जस्तो कुरा त हाम्रो टोलका भाइ बहिनीले, सानो साना भाइ बहिनीले पनि गर्दैनन् के त्यस्तो हावा कुरा त। अब धेरै कुरा चाहिँ नगरौँ। प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको सरकारको चाहिँ कमी कमजोरी गल्तीहरूलाई ओइलाएर हेर्ने भने सम्भव छैन कि, धेरै छन् कि। हुन त ओली सरकारको मात्र यस्तो समस्या गल्ती होइन कि, योभन्दा अगाडि पनि हामीले धेरै सरकार देखिसक्यौँ कि। उहाँ त 41औँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँभन्दा धेरै प्रधानमन्त्री हामीले भोगिसक्यौँ कि। उहाँ सबै यस्तै हुन् कि, यसरी नै चलिरहेको छ कि। अब हामी जनता पनि कस्तो भयौँ भन्दाखेरि जनताको लेभलबाट पनि लापरवाही भइरहेको छ कि। व्यक्तिलाई हेरेर भोट दिन पनि ठाउँमा पार्टीलाई हेर्छन्। रवि राईले भन्नुभएको थियो नि, हजुरबाउ काङ्ग्रेस भयो भनेर नाति पनि काङ्ग्रेस हुन्छ हाम्रो नेपालमा भन्नुभएको थियो नि, त्यही हो कि। त्यसैले गर्दाखेरि चाहिँ यस्तो चाहिँ नचाहिने मान्छेहरू चाहिँ सरकारमा सत्तामा बस्न परे, सत्तामा बसेछन् कि। यो सिस्टम पनि हाम्रो जनताको लेभलबाट नै यो सिस्टम चेन्ज गर्नुपर्छ कि। अब आगामी दिनहरूमा चाहिँ यस्तो पार्टीगत भन्दा नि हामी व्यक्तिगत हिसाबले सोच्नुपर्छ कि जो व्यक्ति अब्बल छ नि, गर्न सक्छ नि, जसमा चाहिँ पोटेन्सियल देख्नुहुन्छ नि, त्यसलाई चाहिँ भोट दिने गर्नुपर्छ कि हामीले। अनि बल्ल अलिकति भए नि समस्याको समाधान हुनसक्छ, नत्र भए यस्तै पार्टीगत हिसाबले लाग्ने, अब मेरो बुवाले काङ्ग्रेसमा भोट दिनुभयो मैले पनि काङ्ग्रेसलाई दिनुपर्छ भन्ने हिसाबले लाग्ने हो भने देश सधैँ यस्तै हुन्छ कि। जुन जोगी आयो नि कान चिरेको भनेको यही हो कि। यो सोच चेन्ज गर्नु पऱ्यो कि पहिला चाहिँ। अर्को कुरा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ नि, उहाँ चाहिँ अहिलेसम्मकै भाग्यमानी प्रधानमन्त्री हुनुहुन्छ कि, किनभने दुई तिहाईको सरकार छ अहिले होइन। प्रधान जनताले पनि साथ दिन्छ के, राम्रो काम गर्ने भने जनताले पनि साथ दिन्छ। अब हेरौँ न यही नक्सा संशोधनको बारे अथवा चाहिँ जुन कालापानीको विवाद भयो नि, जुन नेपालको पक्षबाट चाहिँ सरकारले जुन कदम उठायो नि, त्यसमा जनताले पनि साथ दिए के। यस्तै राम्रो काम गरौँ न, काँधमा काँध मिलाएर हामी अघि बढ्न तयार छौँ के। तर खै यहाँ केही कामै हुँदैन त के को लागि साथ दिने भने सरकारलाई? भ्रष्टाचार गर्न साथ दिएर भयो? हामी जनताको साथ सधैँ तपाईँहरूको लागि तयार छ के, तर राम्रो काम गर्नु पऱ्यो कि तपाईँहरूले। यदि तपाईँले यो दुई तिहाई सरकारको फाइदा उठाउने हो भने सायद अहिलेसम्मकै सक्षम प्रधानमन्त्री बन्न सक्नुहुन्छ के, जनताको मन जित्न सक्नुहुन्छ कि तपाईँले। हामीलाई राजा चाहिएको छैन कि, जसले देश बनाउँछ नि, जसले देशलाई प्रगतिको बाटोमा हिँडाउँछ नि, त्यही नै हामी जनताको राजा हो कि। त्यही भएर राजा बन्न सिक्नुहोस् के, प्रधानमन्त्री होइन कि। तपाईँ राम्रो काम गर्नुहोस्, तपाईँ देशको राजा बन्न सक्नुहुन्छ कि। राजा भन्दैमा त्यही राजगद्दीमा बस्नु छैन कि। राजा भनेको त्यो हो जुन हरेक नेपालीको मन मस्तिष्कमा बस्न सक्षम छ कि। पूर्व राजा ज्ञानेन्द्रलाई किन अहिले चाहिँ माग बढ्यो त नि? कम्युनिस्टले नयाँ नेपाल भनेर जति गफ हाने पनि यो नेपालमा अहिलेसम्मको विकास छ नि, 90% विकास चाहिँ राज संस्था भएको बेला भएको थियो कि विकास, बुझ्नुभयो नि? जुन विकासको नाममा चाहिँ तपाईँहरू डोजर लिएर पूर्व पश्चिम राजमार्गमा हिँड्नुहुन्छ नि, त्यो राजमार्ग छ नि राजा महेन्द्रले बनाएका थिए कि। तपाईँहरूले राम्रो काम गर्नुभयो भने, सरकारले राम्रो काम गर्यो भने त्यही सरकार चाहिँ हाम्रो लागि राजा हो कि। आजको भिडियोमा यति नै कुरा गरौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ, आफ्नो आफ्नो ओपिनियन दिन सक्नुहुन्छ, सरकारलाई के सुझाव गर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। र यो भिडियोलाई चाहिँ सकेसम्म धेरैभन्दा धेरै लाइक र सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। र हाम्रो भिडियोको नोटिफिकेसन पाउनको लागि बेल आइकनमा क्लिक गर्न नबिर्सिनु होला। धन्यवाद। जय देश, जय नेपाल।